नमस्ते एभ्रिवान। तपाईले जो व्यक्तिलाई देख्नुभएको छ, एक साल यो व्यक्ति यस्तो थिएन। एक साल पहिला यो व्यक्तिमा हजारौँ कमीहरू थिए। ती कमीहरूको बावजुद पनि आज म यहाँ क्यामेराको अघि फेस गरिरहेको छु र आफ्नो जिन्दगीलाई परिवर्तन गर्ने जुन एउटा सोच र साहस बनाएको छु, त्यो आफैमा एउटा क्रान्तिकारी सोच थियो। हरेक व्यक्तिको जीवनमा क्रान्तिकारी आएरै छोड्छ एक समयको पछि। कसैको छिटो आउँछ त त्यो सोच, कसैको ढिलो आउँछ। त्यो व्यक्तिको आफ्नो जिन्दगीको लेखाजोखामाथि हुन्छ। मैले जिन्दगीलाई बुझ्ने क्रममा धेरै दुःख पनि गरेँ र दुःख गरिसकेपछि मैले सोचेँ त्यति बेला, यदि मैले यही दुःख गर्नु नै छ भने राइट डाइरेक्सनमा यदि म दुःख गरेँ भने पक्कै मैले सोचेको भन्दा पनि बढी गर्न सक्छु भन्ने मैले जुन सोच आयो ममा, त्यसपछि मैले आफ्नो जीवनलाई हेर्ने नयाँ दृष्टिकोण बनाएँ। किनकि यो सोच साउदी अरेबियादेखि आएको थियो। जति बेला म त्यहाँ मन्थली 30,000 कमाइरहेको थिएँ, बचाइरहेको थिएँ, 34-35 हजार हुन्थ्यो र त्यसमा म 30,000 बचाइरहेको थिएँ, 4,000 रुपियाँको मैले खाना खर्च गरेर। त्यसपछि त्यति बेला जुन मैले सोच बनाएँ र त्यहाँको हरेक समस्याहरूलाई म मध्यनजर गर्दै आफ्नै एउटा योजना बनाएँ कि यहाँबाट म धेरै पैसा कमाउने ठाउँमा जान्छु, किनकि त्यति बेला मलाई फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट हुनु थियो। जुन मैले सोच बनाएँ त्यो सोचपछि मैले के गर्ने अब भने कोरियन भाषा पढेँ र कोरियन भाषा पढेपछि मैले एकैपटकमा नाम निकाल्न सफल भएँ। किनकि मेरो सोच क्लियर थियो, मेरो why clear थियो, किनकि मलाई एनी how मलाई त्यो चिज गर्नु थियो। जब तपाईँलाई आफ्नो why clear हुन्छ, तपाईँ जीवनमा जे पनि गर्न सक्नुहुन्छ। भनिन्छ नि, जिन्दगीमा तपाईँले के गुमाउनु भयो भन्दा पनि तपाईँले के पाउनुभयो त्यो ठुलो कुरा हुन्छ। म 3 साल साउदी अरेबियामा काम गर्दै गर्दा विभिन्न समस्याहरू भोगेँ, तर त्यो समस्याले मलाई यति स्ट्रङ बनाइदियो कि मैले जीवनमा केही नयाँ गर्नुपर्छ भन्ने ममा सोच आयो र त्यो सोचले म यहाँसम्म आएँ। यहाँसम्मको जर्नीमा मैले कोरियन भाषा लगभग 11 महिना पढेको थिएँ र 11 महिना पढ्दाखेरि मेरो 38 मार्क्स आएको थियो आउट अफ 40मा र एक महिनापछि हाम्रो स्किल टेस्ट पनि भयो। स्किल टेस्टपछि लगत्तै मेरो 3 महिनापछि मेरो फ्लाइट भएर म अहिले कोरिया आएको पनि लगभग 3 महिना हुन लाग्यो। र यो दौरानमा मैले आफूलाई नयाँ तरिकाले बिल्डअप गर्न खोजिरहेको छु। यहाँ आइसकेपछि मैले फेरि सोच बनाएँ कि अब मैले आर्थिक रूपमा थोरै केही आफूलाई ठिक रूपमा हेर्न सकेको छु, अब म पर्सनल डेभलपमेन्ट गर्छु। किनकि जब तपाईँले डिसाइड गर्नुहुन्छ, डिसाइड या त गर्नु नै थिएन, यदि गर्नुभयो भने त्यसमा काम गर्नै पर्छ। जब तपाईँले त्यो डिसाइडमा काम गर्नुहुन्छ, तपाईँ अवश्य नै सफल बन्नुहुन्छ। किनकि तपाईँले सोच्नुहोस्, त्यो युनिभर्सले तपाईँलाई जसरी पनि गर्छ र तपाईँको इच्छाहरू हजारौँ हुन सक्छन्। तपाईँको इच्छा हुनसक्छ म लोकसेवामा कसरी पास गरौँ, या तपाईँको हुनसक्छ कि म बिजनेस कसरी बिल्डअप गरौँ। सबैभन्दा तपाईँसँग why clear हुनुपर्छ। यदि तपाईँसँग why clear भएन भने तपाईँको बाटोहरू बिग्रिन सक्छ, तपाईँ हिँड्दै गरेको बाटोहरू कमजोर हुनसक्छ। यदि तपाईँको why clear छ भने, यदि तपाईँलाई सिङ्गर बन्नु छ, तपाईँको why clear छ कि मलाई मेरो पर्सनल डेभलपमेन्ट गर्नु छ, मैले सिङ्गिङ पेसाबाटै म केही गर्नु छ भन्ने तपाईँको why clear छ भने तपाईँलाई कसैले ढकमकाउन सक्दैन, कुनै माइकेलालले तपाईँलाई ढकमकाउन सक्दैन। किनकि तपाईँले नकारात्मक परिस्थितिमा पनि सकारात्मक कुरा सोच्नुहुन्छ। यदि तपाईँको why clear छैन भने, तपाईँले why clear नै छैन भने तपाईँले जानुहुन्छ तर त्यो चिजमै तपाईँले नकारात्मकता मात्र देख्नुहुन्छ र तपाईँ असफल हुनुहुन्छ। त्यसैले साथीहरू, सफलता हुनको लागि तपाईँसँग why clear हुनुपर्छ। यदि तपाईँले त्यो वाइलाई तपाईँको इमोसनसँग जोड्नुभयो भने तपाईँ सफल गायक, सफल व्यवसायी, सफल लेखक अथवा सफल व्यक्ति जे पनि हुन सक्नुहुन्छ। किनकि सफल बन्नको लागि तपाईँसँग सबै चिज छ जो सफल व्यक्तिहरूसँग छ। इलोन मस्कसँग पनि त्यही छ, बिल गेट्ससँग पनि त्यही छ, जो तपाईँसँग पनि त्यही छ। बस फरक छ त तपाईँको सफ्टवेयरसँग। किनकि हामीले हाम्रो दिमागमा हरेक प्रकारको सोच गर्छौँ, हामीले रियाक्ट गरिरहेको छौँ हरेक चिजमाथि। हामी प्रोएक्टिभ हुँदैनौँ, हामी एक्टिभ मात्र हुन खोज्छौँ तर प्रोएक्टिभ हुन खोज्दैनौँ। जस्तो कि मैले 4 लाखलाई यदि 4 करोड बनाउनु छ भने म त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नुपर्छ जो 4 लाखलाई 4 करोड बनाउनको लागि कति सङ्घर्ष गरेका थिए। तर यदि हामीले त्यो सङ्घर्ष गर्न डरायौँ भने त्यो बाटोसम्म पुग्न सक्दैनौँ।
अनि समय हुन्छ जब तपाईँ 1 साल, 2 साल, 3 साल पछिको जुन तपाईँको समय हुन्छ, त्यो समयमा तपाईँले केही गर्न सक्नुहुन्न, किनकि तपाईँ पहिल्यै हारेको हुनुहुन्छ। हारेको दिमागले कहिले पनि सफलताको आश गर्न सक्दैन। जब तपाईँ आफ्नो सफलतामा जिउनको लागि ट्राई होइन, कोसिस होइन, त्यसमा जिउनको लागि तपाईँले त्यस्तै खालको व्यवहार गर्नुहुन्छ, तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। जब कुनै पनि व्यक्तिले आफूले गरेको निर्णयमा उसले निसन्देह कुनै पनि शङ्का गरेन भने ऊ अवश्य सफल हुन्छ। एउटा उदाहरणको लागि एउटा क्लासमा फर्स्ट र लास्ट हुने विद्यार्थीमा फरक त्यति नै हुन्छ। फर्स्ट हुने विद्यार्थीले एउटा मात्र कुरा सोचेको हुन्छ कि एनी how म फर्स्ट हुनुपर्छ, एनी how म बेस्ट हुनुपर्छ, र लास्ट हुने विद्यार्थीले सोचेको हुन्छ मलाई पढाइको बारेमा केही पनि थाहा छैन, पढाइ कसरी गर्छ त्यो मलाई थाहा छैन, आइडिया थाहा छैन। सफल व्यक्तिले, फर्स्ट हुने व्यक्तिले सोचेको हुन्छ मलाई फर्स्ट हुनु छ, यसको लागि मैले विभिन्न बाटोहरू म खोज्नुपर्छ, यसको लागि म ठुला व्यक्तिहरूसँग बोल्नुपर्छ, ठुला व्यक्तिहरूबाट ज्ञान ल्याउनुपर्छ र यसलाई कसरी यो समस्या कसरी हल गर्नुपर्छ उसले सोचेको हुन्छ। र असफल हुने व्यक्तिले त्यसको विपरीत गरेको हुन्छ। उसले नचाहिने कुरामा समय इन्भेस्ट गरेको हुन्छ, उसले नराम्रा मान्छेहरूसँग कुरा गरेको हुन्छ, जो व्यक्तिहरूले आफ्नो जीवनमा कुनै लक्ष्यहरू राख्दैनन् त्यस्तो व्यक्तिहरूसँग कुरा गरेर उसले समय बर्बाद गरेको हुन्छ। त्यसैले साथीहरू, यदि तपाईँले जो यो समयमा लगानी गर्नुहुन्छ त्यो तपाईँको भविष्य बन्छ र यो समयमा तपाईँले यसरी लगानी गर्नुहोस् ताकि तपाईँ भविष्यमा गएर पश्चाताप गर्न नपरोस्। सायद तपाईँले त्यो समयलाई बुझेको भए, सायद तपाईँले त्यो समयलाई बुझेको भए आज यो हालत हुने थिएन भन्ने जुन तपाईँमा त्यस्तो खालको रिग्रेट नआओस्, मेरो यही कामना छ। त्यसैले जिन्दगीलाई नयाँ रूपमा हेर्नुको लागि तपाईँले आजै नै आफूमाथि काम गर्नुहोस्। यस्तै भिडियोहरू लिएर म उपस्थित हुनेछु जसले तपाईँको बाहिरी जीवनमा क्रान्ति र भित्री जीवनमा शान्ति दिनेछ। यस्तै भिडियो हेरेर आफ्नो जीवन परिवर्तन गर्नको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्। हामी जित्नेछौँ।